भारतलाई उसकै मैदानमा हराउँदै नेपाल विजयी। रोमाञ्चक पेनाल्टी सुटआउटमा 3-0 को शानदार जित। नेपालले सिक्किममा सम्पन्न मैत्रीपूर्ण खेलमा घरेलु टोली भारतलाई पेनाल्टी सुटआउटमा पराजित गर्दै प्रभावशाली जित दर्ता गरेको छ। बुधबार पाल्जोर रंगशालामा सम्पन्न खेलमा निर्धारित 90 मिनेट 1-1 को बराबरीमा सकिएपछि विजेताको टुङ्गो पेनाल्टी सुटआउट मार्फत लगाइएको थियो, जहाँ नेपालले भारतलाई 3-0 ले पराजित गर्यो। पेनाल्टी सुटआउटमा नेपालका लागि सविता राणा मगर, रश्मि कुमारी घिसिङ र निशा थोकरले गोल गरे भने अनिता बस्नेतको प्रहार पोस्ट बाहिर गएको थियो। भारतका कुनै पनि खेलाडीले पेनाल्टी मार्फत गोल गर्न सकेनन्। नेपाली गोलकिपर अञ्जना राणा मगरले प्रियदर्शनी र अस्तम ओरमका प्रहार रोक्दै चमकदार प्रदर्शन गरिन्, जबकि सन्तोषको प्रहार पोस्ट बाहिर गएको थियो। खेलको नियमित समयमा भारतका लागि 30औं मिनेटमा सौम्या गुगुलोथले अग्रता दिलाएकी थिइन्। उनले नेपाली रक्षकको गल्तीको फाइदा उठाउँदै गोल गरेकी थिइन्। तर पहिलो हाफको इन्जुरी समयमा नै नेपालले बराबरी गोल फर्कायो। कप्तान अनिता बस्नेतको कर्नर बलमा रश्मि कुमारी घिसिङले हेड मार्फत गोल गर्दै खेललाई रोमाञ्चक मोडमा पुर्याइन्। पेनाल्टी सुटआउटमा शानदार प्रदर्शन गर्दै नेपालले भारतलाई उसकै मैदानमा पराजित गरेको यो जितले नेपाली महिला टोलीको आत्मविश्वासलाई नयाँ उचाइमा पुर्याएको छ।